So guys, welcome back in my vlog from Dhorpatan in hometown right now हैन। अनि अब हामी चाहिँ त्यो ग्राउन्डमा जान लागेको, फोटो खिच्न, भिडियो बनाउन हैन, to do each and everything. So अब हामीले चाहिँ तपाईहरुलाई चाहिँ त्यहाँको ढोरपाटन उपत्यकामा अहिले के के फुल फुलिरहेका छन् भन्ने कुरा चाहिँ सबै हामी तपाईहरुलाई फोटो र भिडियोमा देखाउनेछौँ। सो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है त। सो अब हामी चाहिँ चौरमा लाग्यो हैन। के छ ब्रोदर, अब हामी कहाँ जाँदैछौँ ल यसो विस्तृत रूपमा भनिदिउँ त।
हामी अहिले ढोरपाटनको फुल हुन त अहिले ढोरपाटनमा कस्तो छ भन्दाखेरि अहिलेको सिजनमा भनेको बर्खाको सिजनमा चाहिँ ढोरपाटनमा भएको जुनसुकै झारहरू पनि पुरै फुल फुलेर रङ्गीचङ्गी हुन्छ होइन। सो त्यही हो। अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ झारहरू मात्र फुलेको छ, मेन फुलको बगैँचा चाहिँ तल हाम्रो पाटनमै छ होइन। यो पनि पाटनै पर्नलाई, त्यो पनि यो अलि गाउँ एरियामा पर्छ। सो हामी फुलको बगैँचामा जाँदैछौँ मेन विस्तृत रूपमा। सो अब बाँकी कुरा भिडियो मार्फत हेर्दै जानु है।
So you can see guys the garden of different type of flower in the summer season. This is called Dhorpatan, you know. हैन, तपाईहरुले विभिन्न थरीका फुलहरू यहीँ पनि देख्न सक्नुहुन्छ यी है, थरी थरीका छन् यी कलर। अब हामी चाहिँ त्यहाँ तल फुलिरहेको छ, त्यो चाहिँ पर्पल कलर भन्छ के साइड हैन। मान्छे पनि छन् एक दुईजना। हामी चाहिँ त्यहाँ जाँदैछौँ। So stay continue guys. विशेष गरी ढोरपाटनमा फुल्ने एकदम ढोरपाटनको सौन्दर्यता बढाइदिने फुलहरू विशेष गरेर यो रातो हैन, यो फुल अनि र यो फुल चाहिँ अब चौरमा फुल्न थालिसकेका छन्। लगभग लगभग यो फुल छ नि, यो फुल चाहिँ अब बिस्तारै बिस्तारै अब मर्दै मर्दै जान्छ। अनि यो फुल चाहिँ यसले चाहिँ एकदमै ठाउँ पाउँछ नि त, धेरै पानी भएकोमा चाहिँ पलाउँदैछ र अब बिस्तारै बिस्तारै यो असार र साउनमा चाहिँ मजाले सबै ठाउँमा यो उपत्यकाभरिमा फुलै फुल हुन्छ हो साथीहरू हैन, खतरा हुन्छ नि त। अब हामी चाहिँ त्यो ग्राउन्डमा जाँदैछौँ, त्यहाँ धेरै मान्छेहरू पनि छन्, को छन् कहाँ छन् के के गर्न आएका छन्, घोडामा चढ्दैछन् तिनीहरू चाहिँ। अब हामी गएर फोटो खिच्छौँ मेन गरेर। We have a camera हैन, क्यामेराबाट हामी चाहिँ टक्क लगाएर फोटो लिन्छौँ। अनि म भिडियो त मोबाइलबाट भइहाल्छ। सो त्यही नै हो guys, stay continue. You can see the flower, this is a natural flower हैन, नेचुरल फ्लावर हो कि यिनीहरू चाहिँ। You can see guys, this is a garden of flower हैन। यी है फुल चाहिँ खत्रै हो नि हैन, दामी छ नि फुल चाहिँ। ओ my God, बादल त खतरा छ त यार। है अहिले फुल केही पनि देखेन, छिनमै कुरो लाग्छ हैन, छिनमै सबै उ गर्छ कि, छिनमै बादलले ढाक्छ छिनमै। यसमा चाहिँ बुरिनु पनि सक्छ है, फेरि बुरिहालिन्छ यस्तो हैन। म चाहिँ बुट लगाएर यस्तो बुर्छ कि पेट्रोल पाइन्छ र यहाँ? तल्किरहेको छ हैन।
ल अब हामी चाहिँ त्यहाँ पारिपट्टि जाँदैछौँ, त्यहाँ घोडामा चढ्नेहरूको फोटोसोटो खिच्न। अब खिच्छन् कि खिच्दैनन् त अब उनीहरूको खुदको कुरा होइन, हाम्रो एक्सपेक्टेसन चाहिँ यसो फोटोसोटो खिच्न पाइन्छ कि भनेर आएको चाहिँ अहिले होइन। तर हाम्रो चाहिँ मेन उद्देश्य भनेको चाहिँ यहाँ ग्राउन्डको सिन देखाउन हो तपाईँहरूले चाहिँ। अनि you can C पशुहरू चाहिँ पुरै ग्राजिङ गर्दैछ होइन, चरिरहेका छन् पाटनमा। अनि तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, यहाँको मौसम चाहिँ छिन्मै परिवर्तन हुन्छ कि होइन। अघि अहिले चाहिँ पानी पनि छिराउन आँटिसक्यो। अब अघि एकैछिन बादल लाग्छ, फेरि एकैछिन खाली हुन्छ, अनि फेरि एकैछिन बादल लाग्छ, एकैछिन पानी पर्न सक्छ, त्यस्तो छ मौसम चाहिँ। उहाँ टुरिस्टहरू होला सायद होइन, अब उहाँ जान्छौँ हामी चाहिँ, अनि फोटोसोटो खिच्न रिक्वेस्ट गर्छौँ। अब खिच्छन् कि खिच्दैनन् त्यो त अब होइन। टक्क लगाएर घोडाहरू चढिरहेको छन् होइन। यहाँ चाहिँ सानो सानो बच्चा, ए अलि ठुलो भएछ यार, भत्का भत्का गरेको छन्, खतरा हुन्छ यहाँ। सर्ट। ओ पछाडि हेर न। हामी चाहिँ त्यो चौरमा फोटो भिडियो खिच्दा खिच्दै होइन, अनि एकदम ठुलो पानी पऱ्यो कि, उहाँबाट दौडिँदा दौडिँदा उहाँबाट तलबाट दौडिँदै दौडिँदै यहाँ आएको होइन। हामी चाहिँ पुरै हतार भयो होइन। र हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ। अब यो पानी सानीहरू टक्क लगाएर अलिकति मिठो गर्न लाग्यो भने होइन, पानी आउन छोड्यो भने चाहिँ हामी यहाँनिर अगाडिहरू यस्तो दामी दामी फुलहरू छ कि यहीँनिर अगाडिहरू होइन, हामी यहीँ खिच्छौँ, भिडियो सिडियो सबै यहीँ बनाउँछौँ। अनि त्यसपछि हामी यहाँबाट जान्छौँ। यहाँबाट हाम्रो घर चाहिँ नजिकै छ। सो है त, सो अलराइट गाइस होइन, हामी चाहिँ अब टक्क लगाएर यो फुलहरूमा चाहिँ हामी फोटो खिच्न निस्केका छौँ। यहाँ चाहिँ धेरै थरीका फुलहरू छ, you can C पहेँलो होइन, रातो, अनि purple, white, each and everything flower you can see होइन। वाह, यहाँ झन् दामी छ त यार। ए हो क्या ढोरपाटनको फुल। ए मान्छेहरूले आएर फुल मारेर होइन, यस्तो छ कि हालत, टक्क लगाएर फुल होइन। हामी चाहिँ अब फुलको नाम त थाहा छैन, तर यो फुलको चाहिँ नाम थाहा छ है। यो फुलको नाम चाहिँ बिजौरी फुल भन्छ यसलाई चाहिँ। अनि अब यसको नाम चाहिँ थाहा छैन, तर दामी फुल हो यो चाहिँ है। अब हामी चाहिँ यिनीहरूको फोटो खिच्छौँ मस्त चाहिँ है। फोटो चाहिँ हाम्रो पेजमा आउँछ, अनि ढालेन्द्र दाईको पेजमा पनि आउँछ, मेरो पेजमा पनि आउँछ अल्बर्ट सबिनमा। अनि ढालेन्द्र दाईको चाहिँ कन्टेन्ट अफ भिलेज भन्नेमा आउँछ, त्यहाँ चाहिँ हेर्न नभुल्नु होला। अनि हाम्रो फोटो प्लस त्यहाँ रिलहरू, हाम्रो भिडियोको लिङ्कहरू पनि हुन्छ होइन, त्यहाँ नछुटाउनु होला है त साथीहरू। ल हामी चाहिँ त्यहाँ बब्बाल छ, यहाँभन्दा अलिक धेरै फुलहरू छ, त्यो चाहिँ त्यहाँ जान्छौँ।
मैले चाहिँ यहाँ थोरै एक दुईवटा आइटमहरूको चाहिँ फुल खिचेँ होइन, फुलको चाहिँ फोटो खिचेँ। अब म फेरि यहाँभन्दा अझ परतिर छ कि, त्यो परको चाहिँ म फोटो खिच्न जाँदैछु। अनि अब हामी लगभग लगभग चाहिँ अब खाना खाएर निस्केको, खाना खाएपछि पनि अझ धेरै पछि निस्केको। अनि भोक पनि लागिरहेछ, अब गएर टक्क खाजासाजा खाने, अनि बेलुका साँझतिर घाम लाग्यो भने अनि फेरि निस्किनु पर्ला नि त फोटो भिडियो खिच्न चाहिँ। अहिले हामी उही के हो यस्तो, अब यहाँ खिचेर चाहिँ निस्किन्छौँ। यहाँ चाहिँ बब्बाल छ क्या यार, हेर्नुहोस् है होइन। ल यार यहाँ झन् खतरा दामी दामी छ यार। अब यो टाइपको फुल चाहिँ होइन, अब तल त्यो जुन ग्राउन्ड छ नि, ग्राउन्डमा चाहिँ एकदमै धेरै हुन्छ कि यो टाइपको फुल, सबै टाइपको। जुन यो रेड कलरको छ नि, हल्का रेडको, अनि यो छ नि यो फुल चाहिँ अब यो ग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो फुल है। It's beautiful. So alright guys, अब भिडियो चाहिँ अब लगभग लगभग यति नै हो आजको चाहिँ होइन। अनि अब हामी थोरै अब क्यामेराबाट चाहिँ फोटोसोटो खिचेर अब हामी लाग्छौँ। अब भोक चाहिँ अति नै लाग्यो, पानी पर्न पनि आँटिसक्यो, फेरि पानी पर्न आँट्यो त यार।
फेरि पात्र सुरु भयो।
अब हाम्रो चाहिँ भिडियो यति नै हुन्छ। सो अब लास्टसम्म हेर्नुभएकोमा अहिलेसम्म होइन, जसले अहिले हाम्रो लास्ट भिडियो हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अनि उहाँको च्यानल पनि सब्सक्राइब गर्नुहोला होइन, ढालेन भ्लग चाहिँ मेरो चाहिँ सबिन सो हो, अनि सब्सक्राइब गरिदिनु होला। सो हाम्रो चाहिँ भिडियोहरू हाम्रो टिकटक अनि पेजहरूमा पनि आउँछ, उहाँ पनि भिजिट गर्नुहोला। सो है त, यति भन्दै ओहो स्टाइल हेर नि फेरि यहाँ खत्रै हो नि होइन। ल यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ साथीहरू। ओके दादा, आजको लागि चाहिँ bye bye everyone, have a good day.